नमस्कार, यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। यो हो बहसमा हामी समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग कुराकानी गर्ने गर्छौँ। नेपालको राजनीति सधैँ तरङ्गित भइरहन्छ विविध कारणले। कतिपय सन्दर्भमा आन्तरिक विषय, कतिपय सन्दर्भमा अन्तर्राष्ट्रिय विषयले नेपाली राजनीतिलाई तरङ्गित बनाउँदै आएको छ। पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टीको एकता प्रक्रिया र कार्यविभाजनको लागि नेताहरू छलफलमै रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्य उपचार गरेर सिङ्गापुरबाट फर्किनु भएको छ। पारिवारिक भ्रमणबाट नेकपाका अध्यक्ष पुष्पकमल दाहाल युएईबाट फर्किनु भएको छ। नेपाली काङ्ग्रेसले केन्द्रीय समिति भर्खर सकाएको छ र जागरण अभियानमा केन्द्रित छ। राष्ट्रिय जनता पार्टी महाधिवेशनको तयारीमा छ। यही बीचमा कतिपय छिमेकी राष्ट्रसँग जोडिएका सवाललाई पनि लिएर नेपालको आन्तरिक राजनीतिमा केही चर्चा परिचर्चा हुने गरेका छन्। समग्रमा नेपालको राजनीति कतातिर जाँदैछ, नेपालको राजनीतिलाई राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमहरूले कुन ढङ्गबाट प्रभावित पार्दैछन्, यो समग्र विषयमा केन्द्रित रहेर कुराकानी गर्न आजको यो बहसमा हामीसँग राष्ट्रिय राजनीति, अन्तर्राष्ट्रिय राजनीति, परराष्ट्र मामिला र अर्थ राजनीतिक मामिलाका जानकार डाक्टर उद्धव प्याकुरेल हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले चर्चाको विषय छ अन्तर्राष्ट्रिय राजनीतिमा काश्मीर, र यो काश्मीरको चर्चा स्वाभाविक छ किनकि त्यहाँ एउटा चाहिँ स्टेप भारत सरकारले लियो। नेपालको सन्दर्भमा चाहिँ अब यो स्टेपलाई लिएर नेपालीहरूले हाम्रो राजनीतिसँग पनि कतिपय सन्दर्भ जोड्न खोज्छन्। यो जोडिन्छ कि जोडिँदैन?
जोडिन्छ, जोडिँदैन, दुईटै कुरा हो। तपाईँले अहिले उठाइसक्नु भएको छ, नेपाल अहिले एउटा लोकतन्त्र हो। लोकतन्त्रमा नेतृत्व र जनता साथसाथ हिँड्नुपर्छ। लोकतन्त्रमा नेतृत्वले मात्रै भनेको आधारमा उसको दबाबमा शासन सञ्चालन गर्न खोजियो भने त्यो सम्भव छैन। तर नेपालको नेतृत्व अहिले जसरी चल्न खोजिरहेको छ नि, जनतासँग चाहिँ सहकार्य नगरिकन चल्न खोजिरहेको अवस्था जस्तो देखिरहेको सन्दर्भमा चाहिँ फेरि भारत, त्यहाँमाथि पनि भारतलाई हामीले जुन प्रकारले नेपालमा हेर्ने गरेका छौँ, असाध्यै भारतले चाह्यो भने सत्ताबाट बहिर्गमन नि गराउन सक्छ, सत्तामा पुनर्स्थापित नि गराउन सक्छ, पदस्थापन नि गराउन सक्छ भन्ने जुन एउटा हामीले एउटा पर्सेप्सन राखेर अगाडि बढिरहेका छौँ, त्यो सन्दर्भमा कश्मीर र नेपाल कतिपय सन्दर्भमा जोडिन्छ। यो मामलामा कि जस्तो तपाईँको हेर्नुहुन्छ भनेदेखि कश्मीर आफैमा अहिले के हो भने लोकतन्त्र, संसारको सबभन्दा ठुलो लोकतन्त्र भनेर मानिएको भारतले आफ्ना जनतासँग सामान्य परामर्श पनि नगरिकन बहुमतको आधारमा एक प्रकारले केन्द्रको शासन इम्पोज गरेको अवस्था हो। त्यो कुनै पनि लोकतन्त्रमा सामान्यतया मान्य हुँदैन। हो, त्यसरी त्यहाँ पनि त्यस्तो गरिरहेको अवस्थामा फेरि त्यो चाहिँ के भने भारतमा लामो समयदेखि लोकतन्त्रको अभ्यास गर्दै गर्दाखेरि कतिपय जनचासोका विषयहरूलाई विभिन्न तरिकाले सम्बोधन गरेर आइरहेको सन्दर्भ भइरहेको र हाम्रो नेपाल चाहिँ भर्खरै त्यो मामलामा अलिकति अगाडि बढ्न खोजिरहेको सन्दर्भमा तपाईँ हामीलाई अहिले देख्नुहुन्छ भने नेपालको संविधानले दुई चारवटा एकदम लोकतन्त्रका पक्षधर कुराहरू अगाडि लिएर आएको छ। जस्तै धर्मनिरपेक्षताको कुरा, व्यक्तिको होइन राष्ट्रको होइन, त्यस्तै गणतन्त्रको कुरा, त्यस्तै गरेर चाहिँ तपाईँको सङ्घीयताको कुरा र समावेशीको कुरा। यसको बारेमा नेपालमा व्यापक रूपमा आक्रमण भइरहेको चारैतिरबाट, कसैले केलाई आक्रमण गरिरहेछन्, कसैले केलाई आक्रमण गरिरहेछन् भने यो अवस्थामा भारत जस्तो संसारको सबभन्दा ठुलो लोकतन्त्रले पनि अहिले हामीले चर्चा गरेको जस्तै जनतालाई परामर्श नगरी, जनतासँग सल्लाह नगरी जुन प्रकारले केन्द्रले इम्पोज गर्न खोजिरहेको त्यसले चाहिँ हाम्रा शासकहरू अहिले नै भनिसके, हाम्रो शासक उसै त लोकतन्त्रमा प्र्याक्टिस अभ्यासरत छैनन्, उहाँहरू चाहिँ सकेसम्म
भनेको त्यसको सिको यहाँ होला कि भन्ने चिन्ता हो।
चुनिएर आएपछि चाहिँ मनोमानी ढङ्गले शासन गर्न खोज्नेहरू त्यहाँमाथि आहा भारतले त गर्दो रहेछ भने हामीले किन नगर्ने भन्ने हुनसक्छ। त्यो कारणले चाहिँ जोडिएको जस्तो देखिरहेको छ।
यो काश्मीर भनेको भारतको आन्तरिक मामिला मात्रै हो वा यसमा नेपालले आफ्नो धारणा बनाउनु पर्ने, त्यो धारणालाई व्यक्त गर्नुपर्ने केही कारण छ?
होइन, काश्मीर नेपाल र भारतको सन्दर्भमा हेर्नुहुन्छ भने दुईटा देशको सन्दर्भमा आन्तरिक मामला हो। तर संसारका जुनसुकै पनि डेमोक्रेसीका इस्युहरू जनचासोका विषय पनि हुन्। फेरि नेपालले आन्तरिक मामला भनेर चुप लाग्न सक्छ, नेपाली स्टेटले, नेपालको परराष्ट्र मन्त्रालयले, तर तपाईँ हामीलाई त चासो लाग्छ नि त। र त्यो चाहिँ एक प्रकारको गाइडिङ प्रिन्सिपल नहोस् हाम्रो देशको लागि। जसरी कश्मीरमा बहुमतको आधारमा जनताका अधिकारहरू कुल्चिएका छन्, त्यसरी नै नेपालमा पनि बहुमत छ भन्ने आधारमा कमसेकम भएका जनताका अधिकारहरू कुल्चेर अगाडि नबढुन् भन्ने कुरामा तपाईँ हामी त सजग हुन पाइयो नि त।
यो सरकारलाई अनि सत्तारूढ पार्टीलाई हेरेर, सरकार र सत्तारूढ पार्टीतर्फ फर्केर अहिले आम मान्छेले प्रश्न गरिरहेछ कि यो भेनेजुएला र काश्मीरमा कुन नजिक रहेछ नेपालका लागि भनेर, यसको के सन्दर्भ छ?
त्यो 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 सन्दर्भमा चाहिँ चासो हजुर होइन, अब त्यही त, अब त्यो त सरकारको कुरा हो। भेनेजुएलाको सन्दर्भमा उहाँहरू आइडियोलोजिकल्ली कम्युनिस्ट हुँ भन्ने सन्दर्भमा एक प्रकारले आफ्नो सोलिडारिटी व्यक्त गर्नुभयो होला होइन। र भारतको सन्दर्भमा चाहिँ अहिले हामीले भने जस्तै भारत चाह्यो भने उसले नेपालको सत्ता पल्टाउन पनि सक्छ, उल्टाइदिन पनि सक्छ भने अहिलेको एसपिरेन्ट प्रधानमन्त्री र भइरहेका प्रधानमन्त्रीले त्यो बारेमा किन बोलिरहनु, बरु चुप लाग्ने नै ऊ हो भनेर भनिरह्यो होला। तर त्यो भन्दैमा मैले भनिहालेँ, स्टेटले भेनेजुएलाको सन्दर्भमा पनि आफ्नो हैसियत हेरेर कुरा गर्छ होला, इन्डियाको कश्मीरको सन्दर्भमा पनि आफ्नो हैसियत हेरेर कुरा गर्छ होला, हङकङको सन्दर्भमा पनि आफ्नो हैसियत हेरेर कुरा गर्छ होला, सरकारको कुरा हो। तर तपाईँ हामी एउटा जनता अथवा जनतासँग गाँसिएका बौद्धिक वर्ग, मिडिया, अरू समग्र जनताले त चासो राख्न पाइन्छ र त्यो लोकतन्त्रको विनाश गरेर, लोकतन्त्रलाई घात गरेर जहाँ पनि जे पनि कदमहरू हुन्छन् त्यसको पक्ष र विपक्षमा एउटा जनमत बटुल्ने र जनरली हामी जस्तो भर्खरको लोकतन्त्रले चाहिँ यदि काहीँ पनि जनतन्त्र अथवा लोकतन्त्रमाथि कुठाराघात हुन्छ भने त्यसको विपक्षमै आवाज बुलन्द गर्ने काम चाहिँ यहाँको सिभिल सोसाइटी, मिडिया, जनस्तरको काम चाहिँ हो। सरकारले के गर्छ भन्ने कुरा उसको
तपाईँले प्रारम्भमै भन्नुभयो कि हाम्रो संविधानले दिएका चारवटा आधारभूत लोकतान्त्रिक स्तम्भहरू सङ्घीयता, लोकतन्त्र, धर्मनिरपेक्षता, गणतन्त्र, समावेशिता, यी कुराहरूमा प्रहार भइरहेको छ अथवा यसलाई कुनै न कुनै रूपमा सिद्ध्याउन खोजिँदैछ।
समावेशी
कसले यो गर्दैछ?
होइन। त्यसमा अहिले मैले भने नि एउटाले मात्रै छैन, कतिपय यहाँ गणतन्त्र मन नपराएको शक्ति छ, कतिपय यहाँ यो धार्मिक स्वतन्त्रता अझ के अरे के भन्छ त्यसलाई सेकुलरिजम मन नपराएको शक्ति छ होइन। कतिपय अब यो समावेशी नै मन नपरेर तपाईँ देखिरहनु भएको छ कत्रो गाई जात्रा भइरहेको छ। कतिपय यो फेडरल सिस्टम मन नपराएको छ। फेडरल सिस्टम मन नपराउनेमा मलाई लाग्छ अहिलेको सरकार पनि छ, त्यस्तै कतिपय सरकारमै रहेकाहरूलाई पनि यो सेकुलरिजम पनि मन नपरे होला। अर्को पार्टी नै छ गणतन्त्रको विरोधी भएर निस्किरहेको र त्यसमा मलाई लाग्छ कङ्ग्रेसका केही मान्छे, माओवादीका केही मान्छे, नेकपाका केही मान्छे, अरूहरू पनि सम्मिलित छन् भने अर्को समावेशीको मन नपराउनेमा चाहिँ समग्रमा सबै ठाउँका छन्, तर मेजोरिटी चाहिँ पहाडे उच्च जातका मान्छेहरू छन् भन्दाखेरि सबैको आफ्नो इन्ट्रेस्टले चाहिँ त्यता प्रहार गरिराखेको छ।
भनेको
तर समग्रमा जुन एउटा हाम्रो कन्सोलिडेट गरेको डेमोक्रेसी छ नि, त्यहाँ चाहिँ यताउताबाट ठुङठाङ नै चारैतिरबाट भइरहेको छ। एकट्ठा भएर ठुङठाङ गर्दै भए पनि एउटा कुरा हुन्थ्यो, तर यसरी ठुङठाङ गरिरहँदाखेरि मलाई चाहिँ समस्या कहाँनिर लागिरहेको छ, जताबाट ठुङ्गेको भए पनि आखिरमा यो कपमा चाहिँ चोट लाग्यो भनेदेखि भोलि फुट्न सक्छ। फुट्दाखेरि चाहिँ कसैले एउटा सानो इन्ट्रेस्टको लागि प्रहार गर्दै गर्दा पनि भोलि फुट्यो र ऊ भने सबै प्रोसेस अन्डु हुँदाखेरि चाहिँ हामी फेरि कता जान्छौँ भन्ने चाहिँ असाध्यै चिन्ताको विषय हो।
दुई तिहाईको सरकार छ, सरकार हेर्दा बलियो छ, सरकारले आफूलाई बलियो छु भन्ने दाबी पनि गर्दछ, तर सरकारकै केही मान्छेहरू नेपालमा दुई तिहाईको सरकार चाहिँ राजा महेन्द्रले ढालिदिएको इतिहास पनि हामीले बिर्सेका छैनौँ भन्ने खालका तर्क गरिरहेछन्।
होइन, यो 2/3 र 1/3 अथवा जेसुकै जुन जस्तोसुकै सरकारको कुरा गर्दा नि अहिले हामीले उठाएको प्रश्न चाहिँ महत्त्वपूर्ण प्रश्न हो कि तपाईँ आज जनताले कुन एउटा भ्यानमा भन्छ नि, कुन एउटा परिस्थितिमा गएर तपाईँलाई इलेक्ट गरे त्यो मतलाई काउन्ट गरेर 5 वर्षसम्म मेरो 2/3 छ भनेर भोलिपल्टदेखि जनतासँग परामर्श गर्न छोड्नुभयो, तपाईँ जनताबाट आइसोलेसनमा काम गर्नुभयो, आफू दम्बसहित प्रस्तुत हुन थाल्नुभयो, म शासक हुँ भन्न थाल्नुभयो, जसरी अहिले गरिरहेछन् भने त्यो 2/3 3/3 केही मतलब छैन।
मैले भन्न खोजेको चाहिँ यति बलियो सरकार बनाउँदा पनि हामी कमजोरै छौँ त।
त्यो भने 90% नै 90% नै भए पनि होइन, डेमोक्रेसीमा सरकार जहिलेसुकै कमजोर हुन्छ कि त्यो हाम्रो उसले बुझिरहेको हुँदैन। अरू अथोरिटेरियनिजममा जनतासँग सम्पर्क गर्नु पर्दैन, एउटा दम्ब के अरे शक्तिको आडमा शासन गर्ने कुरा हो। तर लोकतन्त्रमा त जनता चाहिँ सबभन्दा सर्वशक्तिमान हो नि, उनीहरूले जहिलेसुकै तपाईँलाई क्वेसन गरिराख्नु पाउँछ र उनीहरूले पनि तपाईँलाई लोकतन्त्र भनेर मानिरहेको आधार चाहिँ के भने म मेरै शासन, जस्तो लोकतन्त्रको डेफिनेसन नै हेर्नुहुन्छ भने by the people of the people for the people भनिसकेपछि जनता केन्द्रित हुन पर्यो नि। तर तपाईँ जनताबाट जितेर चाहिँ एउटा विभिन्न प्रमिस गरेर आउने, भोलिपल्ट चाहिँ त्यसपछि कुनै पनि कुरा नगर्ने हुनुभयो भनेदेखि त तपाईँलाई जनताले सपोर्ट गर्दैन नि। हो, त्यो अवस्थामा च्यालेन्ज हुने हो, त्यो अवस्थामा कमजोर हुने। अहिलेको सरकार कमजोर भएको कारण पनि तपाईँले हेर्नुहुन्छ भने जितेको भोलिपल्टदेखि म त 2/3 अथवा म त बहुमतको भन्ने जुन दम्ब छ र जनतालाई गरेका प्रोमिसहरू के पनि भएको छैनन्, त्यसपछि आफै त्यो साँगुरिएको अवस्था हो। जस्तो तपाईँलाई हेरिरहनु भएको छ, सत्तामा आएको केही महिनापछि ओलीजीको एउटा स्टेटमेन्ट उहाँको एकदम रियलाइजेसन थियो, त्यसपछि पनि अलिकति राम्रो हुन्छ है भन्दा भएन, तर रियलाइजेसन हेर्नुहोस् भने त्यत्रो जनताले मत चाहिँ दिए, तर खै मेरो पक्षमा त बोल्नै छोडे त, त्यो सही हो नि त। मत दिने एउटा सन्दर्भमा दिए, तर बोल्ने कुरामा त उनले हरेक डे टु डे कार्यक्रमहरू हेरेर जनताले आफ्नो मत बनाइरहेको हुन्छ नि त। भन्दाखेरि त्यो सँगै जानलाई हो, त्यो रियलाइजेसनका साथ सधैँ हिँड्न खोज्यो भने सरकारले चाहिँ जनतासँग काम गरिरहेको हुन्छ कि।
भनेको सरकारले जनमत पाएको कुरा सत्य हो 5 वर्षका लागि, तर त्यो 5 वर्षका लागि जनमत पाउँदाको सन्दर्भ फेरिएपछि जनताको मानसिकता फेरियो,
तर अब अहिले त तपाईँ राइट 5 वर्ष भने चाहिँ संविधानले बनाएको एउटा टेक्निकल पार्ट हो। जनमत भने चाहिँ हरेक दिन बदलिन्छ कि, हरेक दिन।
भनेको जनमन चाहिँ बदलियो। अब
जनमत भने त अर्को दिन भोट हाल्न लाउने हो भने त अर्को हुन्थ्यो नि। तपाईँको हाम्रो आर्थिक लगायतका अरू कन्सटेन्टले भोट हाल्न 5 वर्ष भन्दा त हो नि, महँगो छ, तयारी गर्नुपर्छ भनेर भने त हो नि। तर जनमत भने त सधैँ लिइरहने कुरा हो। त्यो जनमनका रूपमा लिनुहोस् अथवा विभिन्न पर्सेप्सनका रूपमा लिनुहोस्, तपाईँको मिडियाले गरेका सर्वेका रूपमा लिनुहोस् अथवा पब्लिकमा बाटोमा हिँडेका मान्छेहरूको सुन्नुहोस्, त्यो भर्सन त जनमत हो नि त, त्यो पनि जनमत हो नि, भोट मात्रै जनमत होइन नि। हो, त्यो चाहिँ सधैँ कायम राख्न सक्नुपर्छ। हो, त्यसैको लागि चाहिँ लोकतन्त्रमा जुन घोषणापत्रहरू गरिन्छन्, प्रोमिसहरू गरिन्छन्, त्यो प्रोमिस अनुसारको काम भयो कि भएन। कहिलेकाहीँ प्रोमिसहरू फल्स पनि हुन सक्छन्। जस्तो प्रोमिस गर्दाखेरि सुरुमा राम्रो देखियो तर बिचमा चाहिँ त्यो गर्दै जाँदा नराम्रो देखियो भने सरकारले मैले त घोषणापत्रमा लेखेको थिएँ भन्न नि पाउँदैन। भोलि उसले चेन्ज गरेर नि ए जनतालाई यो राम्रो भयो भनेर भोलि जनतासँगै सहकार्य गरेर त्यसलाई नयाँ परिस्थिति अनुसार ढालेर सधैँ जनतासँग रहेर शासन गर्ने व्यवस्था लोकतन्त्र हो कि। तर त्यसलाई हामी जब संविधानले बाँधेको टेक्निकलिटीतिर गएर म त 5 वर्षको भन्नुहुन्छ भने तपाईँ रहनुहुन्न। किन भन्दा जनता लोकतन्त्रमा सबभन्दा शक्तिमान हुन्छन्। र तपाईँले उदाहरण दिएको अब कतिपय सन्दर्भमा, अब हिजोको सन्दर्भमा त जनता त्यति अवेर पनि थिएन। तपाईँले 17 सालको कुरा गर्दाखेरि बीपी कोइरालाका केही कदमहरू असाध्यै ऱ्याडिकल भए र यहाँका जुन सम्भ्रान्त वर्गहरूले नसहेका कारण पनि उनलाई जनमत लिइराख्न अप्ठ्यारो भयो। त्यसैले महेन्द्रले शक्ति लाएर उनीसँग अधिकार पनि बढी थियो। त्यो बेलाको लोकतन्त्र आजको जस्तो परिमार्जित भइसकेको अवस्था पनि थिएन होइन।
भनेको अहिले चाहिँ त्यति धेरै आत्तिनुपर्ने अवस्था होइन।
तर अहिले चाहिँ अब के भयो भने अहिले पनि आत्तिनु पर्ने के हो भने जनमत त फेरि राजा नै चाहिँदैन नि त। जनमतले त फेरि जसरी के अरे राजालाई बढाएर पठायो, भोलि समग्रमा मान्छे उर्लेर आयो भने त्यसै पनि त हिँड्नुपर्छ नि। त्यही भएर
तर अहिले किन यो चर्चा चुलियो कि व्यवस्थाका बारेमा प्रश्न तपाईँले सबैले आफ्नो हिसाबले ठुङ्दैछन् त भन्नुभयो, तर अहिले पछिल्लो समय नेकपा अध्यक्षको अभिव्यक्ति पनि आयो कि पूर्व राजालाई चाहिँ नागार्जुनबाट हटाउने भन्ने सन्दर्भ, यो कुराहरूले कहीँ न कहीँ गणतन्त्रमाथि चलखेल चाहिँ भित्र बाहिर सबैतिरबाट भइरहेछ कि भन्ने पनि देखिँदैन।
होइन, त्यही त व्यवस्थाको बारेमा होइन अब अलिअलि शङ्काहरू हुनु स्वाभाविक छ। हेर्नुहोस् होइन, त्यही अहिले हामीले भन्यो नि, किन किन यो एउटा बनिरहेको संरचनामा जताबाट ठुङ्नु भए पनि पल पऱ्यो भनेदेखि त त्यो सकिन्छ भनिन्छ नि। डुङ्गामा एकै डुङ्गामा सयर गरिरहेकाहरू डुङ्गा जताबाट पल परेर पानी गरे पनि आखिर डुब्न त डुब्ने नै हो नि होइन, डुब्छन् नि।
सबैजना डुब्छ।
हो, त्यस्तै अहिलेको लोकतन्त्रको अवस्था पनि त्यो सन्दर्भको छ। र अहिले हामीले भने जस्तै 4-5तिरबाट यसलाई चाहिँ प्रहार चाहिँ भइरहेको छ, कसैले कुनै इन्ट्रेस्टले, कसैले कुनै इन्ट्रेस्टले। र सँगसँगै अहिले तपाईँले उठाउनु भएको जस्तै जसरी भारतमा, अहिले तपाईँले अन्तर्राष्ट्रिय कुरा नै उठाउनुभयो, जसरी भारतमा चाहिँ मोदीजीले नयाँ जनमत पाएर आउनुभयो र उहाँको अलिकति त्यो उहाँको आइडियोलोजी, बीजेपीको आइडियोलोजी र इभन मोदीजीको आफ्नो एउटा स्ट्यान्डहरू, विगतका स्ट्यान्डहरू हेर्नुहुन्छ भनेदेखि उहाँहरू चाहिँ अब हाम्रो गणतन्त्रको आन्दोलनमा पनि भारतका केही भाजपाका नेताहरूले सपोर्ट नगरेका होइनन्, तर समग्रमा भाजपा चाहिँ नेपाललाई हिन्दू स्टेट र त्यो पनि सिम्बोलिकल्ली हिन्दू मोनार्किकल राजशाही सहितको स्टेटको परिकल्पना गर्नेहरू आज अरू मत ल्याएर अगाडि बढिरहेको अवस्था र उहाँहरूले आफ्नै देशभित्र पनि एक प्रकारले अलमोस्ट सेटल भइसकेको कश्मीर जस्तो एउटा इस्युमा पनि अन्नेसरली चाहिँ दबाब सिर्जना गर्ने जुन कामहरू गरिरहनु भएको छ त्यसले चाहिँ के देखाउँछ भने यहाँका हिन्दूवादीहरूलाई, यहाँका राजावादीलाई कता न कता सपोर्ट गरिरहेछ कि भनेर मान्छेहरूले पर्सिभ गरेको र कतिपयले चाहिँ अब होइन त्यहाँ त त्यसो गरिसक्यो भने अब नेपालमा हामीलाई सपोर्ट हुन्छ, हामी राजा ल्याउँछौँ भनेर त्यो प्रकारको उत्साह जागेको होला। अहिले पनि मलाई त्यो प्रकारको सामान्य रूपमा राजतन्त्र आइसक्ने अवस्था हो जस्तो लाग्दैन, तर अलिकति उत्साहित भएको अवस्था।
भनेको यो परिस्थिति भनेको दृष्टिविहीनले हात्ती छामे जस्तो सबैले आफ्नो आफ्नो अनुकूलको चाहिँ छामेर व्याख्या बुझाइ गरेका छन्।
त्यो त तपाईँ देख्नुहुन्छ नि, अहिले मैले उठाएका चार पाँचवटा कुरामा यसो पब्लिकका कुराहरू गर्नु हो भने केही मान्छेहरू जसलाई संहिता मन परेन यो संहिता जान्छ अब भन्नुहुन्छ कि, त्यसलाई राम्रो बनाउने कुरा गर्नुहुन्न, उहाँहरूलाई फाल्नै परेको छ होइन। जस्तो समावेशीको सन्दर्भमा त इभन स्टेटै लाएर त्यसलाई अलमोस्ट सिद्ध्याउन खोजेको अवस्था तपाईँ देखिहाल्नुहुन्छ। लोकसेवा आयोगलाई एउटा के अरे गाउँपालिका यत्रो 3 सरकारको परिकल्पना गरेको छ, सबै सरकार प्यारलली कन्स्टिट्युसनल एकदम पावरफुल सरकार भनेमा एउटा खरिदार नियुक्ति गर्नलाई लोकसेवा आयोग आउनुपर्ने अवस्था गरेर संघीयता त अलमोस्ट सकाइ नै सकिएको छ होइन। तैपनि मान्छे कहिले जाला भनेर वेट गरेर बसिरहेका छन्। अहिले प्रदेशहरूले गरेको पर्फर्मेन्सको आधारमा जब अधिकार देखाएन भने उसको पर्फर्मेन्समा क्वेसन गरिरहेको छ। पहिला त तपाईँलाई अधिकार दिनु पऱ्यो नि, यो कार्यक्रम चलाउनलाई तपाईँलाई अधिकार दिएपछि यो कार्यक्रम कस्तो हो भनिन्छ, उताबाट बाहिरबाट डिक्टेट गर्ने तपाईँलाई प्रश्नको लागि अनि तपाईँको पर्फर्मेन्समा क्वेसन गरे जस्तो अहिले फेडरलिजम भयो, त्यहाँ अर्को कुरा छ। त्यस्तै तपाईँको अब धर्मनिरपेक्षताको सन्दर्भमा भए जति अहिलेको जुन जति पनि कुराहरू छन् त्यसको दोष चाहिँ जस्तो अरू धर्ममा मान्छेहरू गएको कुरा होइन, धर्महरू क्रिस्चियनिटी फैलेका कुरा, आखिर सरकार लाएर क्रिस्चियनिटी फैलाउने त्यस्ता कोरियामै अपराधी भनेका तत्त्वहरू लिएर आउँछ, तर दोष चाहिँ यहाँको हाम्रो धर्मनिरपेक्षतालाई दिइराखेको छ कि होइन, सरकारले गरेको रहेछ नि त त्यो त, यदि गरे हो भने भन्दा यस्तो सबै कुराहरू चाहिँ कुनै एउटा संविधानलाई दोष लाएर उम्किने कुराहरू त छँदैछ। तर मलाई लाग्दैन त्यो त्यति कमजोर छ भन्ने चाहिँ।
यो भयो राजनीतिक संरचनाको कुरा।
तर हजुर
अब अहिले दैनन्दिन सरकारका गतिविधिका बारेमा चर्चा गर्ने हो भने प्रधानमन्त्रीले त दाबी गर्नुहुन्छ कि अब धेरै कुराहरू सुधार भइसक्यो, समृद्धि अत्यन्तै सन्निकट छ। हामी कति टाढा छौँ समृद्धिबाट?
होइन, समृद्धिको परिभाषा नै पहिला रिडिफाइन गर्नुपर्छ भन्ने लाग्छ मलाई होइन। समृद्धि भनेको के हो? तपाईँसँग अलिकति मोटो एमाउन्ट ब्याङ्कमा हुँदैमा तपाईँ समृद्ध हुनुहुन्छ हुँदैन। समृद्धि र सुख अथवा सुख र खुसी यी सबै यावत कुराहरूलाई चर्चा नगरिकन खालि समृद्धि समृद्धि भनेर ठुलो बाटो बन्दैमा अथवा तपाईँसँग अलिकति सिमेन्ट लागेको घर हुँदैमा समृद्धि हुन्छै हुँदैन। त्यो घरमा कतिको शान्ति साथ बस्न सक्नुहुन्छ, तपाईँ सुख साथ बस्नुहुन्छ। एउटा कटेरोमा बस्ने चाहिँ मजाले निदाउँछ भने त्यसलाई समृद्धि भन्ने, अथवा तपाईँको महल चाहिँ छ 7 तले तर तपाईँ निदाउन सक्नुहुन्न, मेडिसिन नखाइकन निदाउन सक्नुहुन्न भने त्यसलाई समृद्धि भन्ने, यी सबै यावत कुराहरू प्रश्नका रूपमा आइरहेका छन्। अहिले हामीले चाहिँ समृद्धिको एउटा मात्रै खाका, ठुला सडक होइन, धेरै सडक, अब राम्रो सडक, अझ अब कतिपय सन्दर्भमा रेल, पानी जहाज, यी कुराहरूले मात्रै समृद्ध हुन्छन् कि हुँदैनन् भन्ने कुरा क्वेसनेबल कुरा छ।
रेल, पानीजहाज,
र पछिल्लो चरणमा तपाईँ हेर्नुहुन्छ भने समृद्धि अहिले पछिल्लो चरणमा देखेको समृद्धि चाहिँ केही मान्छेको समृद्धि हो कि अथवा समग्रको समृद्धि हो होइन?
तर प्रधानमन्त्रीले जेलाई समृद्धि भनेर व्याख्या गर्नुभएको छ त्यसमा चाहिँ समृद्ध भयौँ कि भएनौँ त?
जस्तो ए होइन, अब त्यो त्यही सबै कुरा पर्सपेक्टिभबाट हेर्नुभयो भइहाल्छ। कतिपय नगरपालिकाले बजेट पाउँदैनन्, आजै मिडियामा आइरहेको छ दमकमा चाहिँ कति 17-18वटा करोडौँका योजना, एउटै योजना चाहिँ 17 अरबको योजनाहरू हुन्छन्। त्यो भनेपछि कुनै क्षेत्रको समृद्धि अथवा कुनै व्यक्तिको समृद्धिको कुरा गरिरहनु भएको छ जस्तो लाग्छ मलाई प्रधानमन्त्रीले।
भनेको प्रधानमन्त्रीजीले आफ्नो क्षेत्र, आफ्नो प्रदेश अथवा अझ भनौँ जिल्ला केन्द्रित हुनुहुन्छ,
अब तपाईँकै अगाडि यहाँ देखिरहनु भएको छ त, यत्रो बडा बाटो कति वर्षदेखि यहाँ जुलुस भयो के भयो, अहिले म हिँडेर आउँदाखेरि के छ होइन, अनि यो हिलो हुँदा के हुन्छ, धुलो हुँदा के हुन्छ, अनि तपाईँ मास्क लगायो भने मेरो विरोधी भनिदिनुहुन्छ भने समृद्धि त यहाँ तपाईँले छर्लङ्गै देखिरहनु भएको छ नि।
तर मान्छेलाई किन फरक नपरेको होला? यति सफेद कुराहरू पनि प्रष्ट आउँदाखेरि पनि किन?
मान्छेलाई फरक परेको छ नि। तपाईँ हेर्नुहुन्छ भने हिजो अब त्यो सूक्ष्म रूपमा विश्लेषण गर्नु पर्यो, हिजो ओलीजीको पक्षमा ज्यान फालेर अरूलाई के अरे डिफेन्ड गर्नेहरू, अरूप्रति आक्रामक हुनेहरू आज ओलीजीप्रतिका तिक्तताका पोस्टिङहरूलाई चाहिँ सेयर गर्दै हिँडिरहेको अवस्था छ। तपाईँ बजारमा जानुभयो भने यिनले त खतमै पारे, यिनले त सिद्ध्याए, यिनी त खत्तम रहेछन् भन्ने त आवाज त सुन्नु भएको छैन। त्यही तपाईँले के देखिरहनु भएको छ भनेदेखि अहिले तपाईँले कुरा गरे जस्तै लोकतन्त्र भने त्यो टेक्निकल कन्स्टिट्युसनल जनमतको कुरा मात्रै होइन, हरेक दिन जनताले के बोलिरहेछ त्यो कुराको हो। त्यो कुराले त जस्तो ओलीजीकै 3 महिना सत्ता रोड भएपछि 3-4 महिनापछिको स्टेटमेन्ट अहिले मैले रिफर गरेँ नि, त्यसले नै भनिसकेको छ नि, कोही पनि आउँदो रहेछन् त मेरो पक्षमा न बोलिदिन्छन् न लेखिदिन्छन् भने के हो भन्दा उहाँसँग उहाँका कुराहरूलाई जनताले धेरै पत्याइरहेको छैन र त्यो कुरो चाहिँ अरू बढेर गएको छ भन्ने कुरा त अब त्यो थाहा नपाए जस्तो गर्नु अथवा त्यसलाई अर्को तरिकाले प्रस्तुत गर्नु कुरा हो।
उहाँले आफैले स्वीकार गर्नुभयो कि जनताले चाहिँ
तर तपाईँ मिडियामा बस्ने, हामी पब्लिकमा हिँडिरहने मान्छेले त स्पष्ट देखाएको छौँ कि उहाँको अहिले जनमत गिरेको अवस्था छ।
अब सत्तारूढ पार्टीले के निर्णय गर्छ भन्ने कुराले सरकारको काम गराइमा त फरक पर्ने नै भयो। सरकार यो नेपाल कम्युनिस्ट पार्टीको स्थापनाकै बेलामा अथवा एकताको बेलामा भएको सहमति बेला बखतमा चर्चामा आउँछ। त्यस अन्तर्गत चाहिँ प्रधानमन्त्री र पुष्पकमल दाहालका बिचमा चाहिँ कार्यकाल बाँड्ने सहमति भएको रहेछ। त्यो सहमति कार्यान्वयन हुँदा वा नहुँदा के फरक पर्छ?
अब त्यो चाहिँ तपाईँले अहिले सरकार र पार्टीको कुरा गर्नुभयो, मलाई अहिले नेकपा पार्टी छ र जस्तो चाहिँ मलाई क्वेसन गर्नु मन लाग्छ कि आजसम्म नेकपाको केन्द्रीय समितिको बैठक बसेको छ, मैले चाहिँ सुनेको छैन जस्तो सरकारका गतिविधिका बारेमा।
निर्वाचन आयोगमा दर्ता गर्नका लागि हस्ताक्षर गर्न बसेको रहेछ।
अनि त्यसैमा पनि अब इभन तपाईँले मैले एक ठाउँ अस्ति पनि क्वेसन गरेर लेखेको थिएँ, निर्वाचन आयोगमा त्यो पार्टी यदि सरकारमा नभए हुँदो हो र सरकारमा भएका कारणले दबाब नदिएको हो भने दर्ता हुन्थ्यो होला, जबकि संविधानले देखाएको बाटो महिला यति पर्सेन्ट हुने अथवा यो यति पर्सेन्ट हुने भन्ने कुरा पनि पुरा नगरिकन कुनै पार्टी दर्ता हुन्छ भन्दाखेरि नेकपा भन्ने पार्टी छ भन्ने कुरा चाहिँ मलाई लाग्छ अहिले तपाईँ हामीले बिर्सिनुपर्छ होला, किन भन्दा छैन त्यो कन्स्टिट्युसनली पनि त्यसले प्रावधानहरू पुरा गरेको छैन र सरकार र पार्टीको जुन सम्बन्धको कुरा गर्नुहुन्छ त्यसमा त झन् एब्सोल्युटली त्यो पार्टी छैन भनेर जानुपर्ने अवस्था छ। किन भन्दा डेफिनेटली पार्टीको सरकार हो भनेदेखि त पार्टीले केन्द्रीय समितिले डिस्कसन गरेर नीति कार्यक्रम प्रस्तुत गर्नु पर्थ्यो होला, होइन, अरू कुराहरू प्रस्तुत गर्नु पर्थ्यो होला। त्यहाँ घोषणापत्र नि अब पहिला दुईवटा पार्टी बिचमा घोषणा पत्र बनाएर मतमा आएर अहिले आउनु भएको छ, उहाँहरूले त्यो घोषणापत्रका पनि कुन इन्ग्रिडियन्ट्सलाई आज प्रस्तुत गर्ने भनेर जानु पर्थ्यो होला, त्यो के पनि नगरिरहेको अवस्थामा मलाई त कन्स्टिट्युसनल्ली पनि र अहिलेको डे टु डे बोलीचालीको भाषामा नेकपा भन्नु चाहिँ त्यति सान्दर्भिक र संविधान त ऊ हो जस्तो लाग्दैन मलाई।
खैर पार्टीको रूपमा नेकपालाई प्रश्न गर्ने ठाउँ भए तापनि पुष्पकमल दाहाल र केपी ओलीका बीचमा भएको सम्झौता त्यसको कार्यान्वयनको अर्थ राख्छ नि।
हजुर, हो, त्यो दुईजनाको बिचको सम्झौताको कुरा चाहिँ गर्न सक्नुहुन्छ र त्यसैमा पनि अब सम्झौता भएको भन्ने कुरामा मलाई लाग्छ दुईजना नै सहमत देखिनुहुन्छ। जस्तो प्रचण्डजीले कुनै इन्टरभ्यू मार्फत जुन कुरा बाहिर ल्याउनु भयो ओलीजी बाहिर भएको बेलामा, त्यसपछि ओलीजीले पनि होइन सम्झौता त भएको छ त भन्ने कुरा गरिसक्दाखेरि एक प्रकारले सम्झौता भएको रहेछ भन्ने चाहिँ तपाईँ हामी कन्फर्म हुन सक्ने अवस्था आयो। तर पालनाको कुरा चाहिँ अब अहिलेसम्म सम्झौता पालना गर्नेमा धेरै नेताहरू त्यसरी देखिएका छैनन्। अलिकति बरु प्रचण्डले अस्ति शेरबहादुरजीलाई सत्ता हस्तान्तरण चाहिँ सम्झौता अनुरूप गरेका छन् भनेदेखि योभन्दा अघिल्लोचोटि पनि प्रचण्ड र ओलीजीको सम्झौता भएर सरकारमा जानुभएको हो। उहाँहरू सम्झौता कार्यान्वयन नभएकै कारणले चाहिँ ओली प्रचण्डजी छुटेर आउनुभएको हो। तर यसपालि अब एउटै पार्टी भएर अगाडि बढ्न खोजेको जस्तो देखिएको सन्दर्भमा चाहिँ मलाई लाग्छ त्यहाँ प्रेसरले अब सम्झौता कार्यान्वयन हुन नै सक्छ, तर म त्यति आशावादी चाहिँ छैन त्यसमा।
अहिले अर्को चर्चाको विषय छ कि भारतमा नयाँ सरकार बने पश्चात त्यहाँ विदेश मन्त्रीको भूमिकामा एस जयशङ्कर आउनुभयो। उहाँको भूमिकाले नेपालका सन्दर्भमा फरक पर्छ पर्दैन भन्ने चर्चा पनि छ। नेपाललाई के फरक पर्छ भारतमा एउटा विदेश मन्त्री अमुक व्यक्ति हुने नहुने कुरा?
होइन, यस्तो हुन्छ, तपाईँको नेपालको लागि भारतको विदेश मन्त्री कति प्रमुख हो भन्ने कुरा हेर्न पर्यो पहिला। यदि जस्तो कतिपय सन्दर्भमा अघिल्ला नेपाल भारत सम्बन्धका आयामहरू हेर्नुहुन्छ भने विदेश मन्त्रीले त्यति डिल नगरेको अवस्थाहरू पनि थिए, खालि ब्युरोक्रेसीले चलाइदिन्थ्यो, आरएडब्ल्यूले भित्रबाट चलाउँथ्यो भनिन्थ्यो भनेदेखि बाहिरबाट राजदूतले चलाइन्थ्यो। त्यो अवस्था हो भने जयशङ्कर त्यति कामयाबी हुँदैनन्। तर यसपालि जयशङ्कर र नेपालकै रिलेसनको कति नेपालकै उसमा चाहिँ इन्ट्रेक्सन हुने अवस्था छ भने जस्तो परराष्ट्र मन्त्री स्तरीय जुन कमिसन छ, धेरै पछि सुषमा स्वराजजीले 2014मा आएर त्यो उसलाई निरन्तरता दिएको थियो, झन्डै 23 वर्षपछि फेरि त्यस्ता मिटिङहरू हुने हो भने र नेपाल सम्बन्ध चाहिँ भारतबाट विदेश मन्त्रीकै तहबाट डिल हुने हो भने डेफिनेटली म्याटर गर्छ, हुँदैन? यदि उनलाई नै उनकै रोल छैन भनेदेखि केही म्याटर गर्दैन। किन भन्दा
तर एस जयशङ्करको पृष्ठभूमिले चाहिँ नेपालको विरुद्धमा उनी छन् भन्ने बुझिन्छ र?
म्याटर किन गर्छ भने नि, जस्तो अब त्यो नेपालकै विरुद्धमा कति छन् त्यो त थाहा छैन। अब जस्तो बीजेपीको एउटा फेरि नारा चाहिँ के भने नेपालमा हिन्दूहरू धेरै छन्, हिन्दूहरूलाई चिडाउनु हुँदैन भन्ने पछिल्लो चरणमा नाकाबन्दी पछिको त्यो रियलाइजेसन हो कि चाँडै नै नाकाबन्दी फिर्ता गरिएको कारण त्यो हो कि भन्ने अवस्था पनि आइरहेको अवस्थामा बीजेपी समग्रमा नेपाललाई कति चिडाउन चाहन्छ त्यो एउटा कुरा भयो होइन। नेपालका राजनैतिक दलहरू पनि तपाईँ देखिरहनु भएको छ, मोदीजीले जे भन्यो त्यही गर्न तयार जसरी अहिले देखिरहनु भएको छ। त्यही सन्दर्भमा अघि तपाईँले उठाउनु भएको हो फेरि हिन्दू स्टेट फर्किने हो कि राजतन्त्र आउने हो कि भन्ने हामीमा एउटा कतिमा उत्साह कतिमा निराशा छाइरहेको, सन्तास छाइरहेको अवस्था छ। भन्दा त्यो अवस्थामा बीजेपीको आफ्नो पोजिसन छ, तर सँगसँगै यदि मैले अहिले भने जस्तै परराष्ट्र मन्त्रीको हैसियतमा कतिपय कुरा डिल गर्नुहुन्छ भने परराष्ट्र मन्त्री म्याटर गर्छ। कतिपयले भन्छन् व्यक्ति प्रमुख होइन, तर तपाईँ भूमि र भूमिले त रिलेसन बनाउने होइन, यो कप र त्यो कप त आफै जुझ्ने होइन नि त, तपाईँ र मेरो इन्टरेक्सन हो नि त। दुईवटा देशकै कुरा गरे पनि परराष्ट्र मन्त्री बस्दा त जयशङ्करी बस्छन्, यतापट्टिबाट अर्को बस्छन् भन्दा एक्ज्याक्टली व्यक्तिका आफ्ना बायसहरू हुन्छन्, आफ्ना प्रायोरिटीहरू हुन्छन्, आफ्ना इमोसनहरू हुन्छन्, त्यो कुरा डेफिनेटली हुन्छ।
भनेको व्यक्ति प्रधान हुने विषयमा उनको पृष्ठभूमिले फरक पर्छ।
र तपाईँले भने जस्तै यदि उनी चाहिँ नेपाल विरोधी अथवा नेपालको बारेमा अलिकति नेगेटिभ, अहिलेको लिडरसिपको बारेमा अलिकति नेगेटिभ दृष्टिकोण राख्छन् भने त्यो कुरा परराष्ट्र मन्त्री स्तरमा हुने कुरामा चाहिँ रिफ्लेक्ट अवश्य गर्छ, त्यसको प्रभाव पर्छ।
हामी बहसको अन्तिममा छौँ। हामीले धेरै छरिएका विषयमा आज कुराकानी गऱ्यौँ, सत्ता पक्षको पनि कुरा गऱ्यौँ। अर्कोतिर प्रतिपक्ष भन्ने पार्टी छ नेपाली काङ्ग्रेस। अन्तिममा प्रतिपक्षको भूमिका अथवा संसदको प्रभावकारी भूमिकालाई तपाईँ कसरी व्याख्या गर्नुहुन्छ?
अब एउटा लोकतन्त्रमा त्यहाँमाथि पनि हाम्रो बेलायती मोडलको लोकतन्त्रकै फलो गरिरहेको जस्तो देखिन्छ अहिले पनि अरू संरचनाहरू हेर्दा। यस्तो लोकतन्त्रमा एउटा भनाइ छ कि अब सरकार चाहिँ सत्तापक्षको, संसद प्रतिपक्षको भनिन्छ। हो त्यो अवस्थामा तपाईँ हामीले संसदमा प्रतिपक्षको असाध्यै एक्टिभ रोल देख्नुपर्ने हो। त्यो कुरा त तपाईँ हामीले देखिरहेको छैनौँ र त्यसैको तपाईँले चासो व्यक्त गर्नुभयो होला। संसदमा प्रतिपक्षी दलको नेता बोलेको हार्डली सुन्न पाउनुहुन्छ तपाईँले, जबकि तपाईँ देख्नुहुन्छ बेलायती मोडलमा अस्ति यही प्रधानमन्त्रीको चाहिँ जुन इयुसँगको डिलको सन्दर्भमा तपाईँले त्यो संसदका भिडियो फुटेजहरू हेर्नुभयो भने कति एक्टिभ छ। प्रधानमन्त्री बोलेर बस्न पाएको छैन, अपोजिसन लिडर बोल्छ, अपोजिसन लिडर बस्न पाएको छैन, प्रधानमन्त्री बोल्छ। त्यो प्रकारको डायलग, त्यो प्रकारको अन्तर्क्रिया हुने प्रकारको संसदीय व्यवस्था हामीले अपनाइरहेको अवस्थामा अहिलेको कङ्ग्रेसको रोलबाट सबैजना निराश हुनु स्वाभाविक हो र त्यो निराशा चाँडै चाहिँ आशामा बदलियोस्, पार्टी उनीहरूले चाहिँ आफ्नो पार्टीभित्रको आन्तरिक कलहहरू मेटेर अगाडि बढुन् र संसदमा उहाँहरूको एक्टिभ सहभागिता होस्, त्यो नै मलाई लाग्छ नेपालको लोकतन्त्रको हितको लागि हुन्छ होला। त्यही आशा गरेर तपाईँले यो प्रश्न गर्नुभयो होला जस्तो लाग्छ मलाई।
यहाँलाई धेरै धेरै धन्यवाद, महत्त्वपूर्ण विषयहरूमा आफ्नो विचार राखिदिनु भयो।
ल, तपाईँले नि बोलाउनु भयो, नयाँ टेलिभिजन कस्तो रहेछ भनेर एउटा टेस्ट गर्ने मौका पाइयो। धन्यवाद।
दर्शकवृन्द, समसामयिक राजनीति, खास गरी अन्तर्राष्ट्रिय राजनीतिसँग जोडिएका नेपाल सन्दर्भहरू, सत्ता पक्ष र प्रतिपक्षका भूमिकाहरू लगायतका विषयमा केन्द्रित रहेर आज हामीले राजनीतिक विश्लेषक डाक्टर उद्धव प्याकुरेलसँग यो बहसमा कुराकानी गऱ्यौँ। यो बहसको अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ। यो टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।